नमस्कार, कार्यक्रम पश्चिम समृद्धिमा तपाईलाई हार्दिक स्वागत छ। म कमल सावद। कार्यक्रम पश्चिम समृद्धिमा हामी अर्थतन्त्र, पूर्वाधार र विकासका विविध पक्षसँग सम्बन्धित सवालका समाचार तथा सामग्री तपाईलाई सुनाउने गर्दछौँ। हामी विकास निर्माणमा केन्द्रित रहेर कार्यक्रम उत्पादन गर्दै आएका छौँ। समृद्ध पश्चिम हाम्रो परिकल्पना हो। कार्यक्रम पश्चिम समृद्धि रेडियो पश्चिम टुडे 88.8 मेगाहर्ज धनगढी, रेडियो केएमसी 104.6 मेगाहर्ज धनगढी, रेडियो सखी 85.8 मेगाहर्ज मसुरिया र रेडियो डौनाबेवरि 92.4 मेगाहर्ज पहलमानपुरबाट प्रत्येक बुधबार साँझ 7 बजेदेखि 7:30 सम्म सुन्दै आउनु भएको छ। कार्यक्रम पश्चिम समृद्धिको आजको अङ्कमा उपमहानगरपालिकामा सञ्चालनमा रहेका विद्युतीय रिक्साका कारण परम्परागत रिक्सा मजदुर सङ्कटमा,
पहिला त टन्नै हुन्थ्यो, कमाइ हुन्थ्यो। अब अटो रिक्सा आएपछि त अब यस्तै हो, अब कहीँ लोडसोड पाए भने भइहाल्छ, नत्र मिल्दै मिल्दैन।
परम्परागत रिक्सा मजदुर पूर्ण रूपमा विस्थापित हुँदै, खोलानाला अतिक्रमण र उचित ढलको निकास नहुँदा धनगढीका नागरिक वर्षेनी डुबान समस्या झेल्दै,
यो डुबान समस्या हामीलाई धेरै छ, नाला खोला केही छैन, बन्द छ। डुबानले पानी पऱ्यो भने धेरै समस्या हुन्छ।
नगर क्षेत्रका अधिकांश ठाउँको जनजीवन कष्टकर, कैलालीका अधिकांश किसान व्यावसायिक गाई पालनतर्फ आकर्षित,
मैले यहाँ आफ्नै खुट्टामा उभिएर काम गर्नुपर्छ, अब राजनीतिपछि लाग्नु हुँदैन, अब केही काम गर्नुपर्छ, बच्चा बच्चीका लागि पनि काम गर्नु पर्यो। मैले।
गाईसँगै भैँसी पालन गर्ने किसानको संख्या पछिल्लो समय बढ्दै र धनगढी बजारमा सवारी पार्किङका लागि पर्याप्त ठाउँको अभाव,
फेरि अब लाइन बाई लाइन यो सवारी साधनहरू यसरी पार्किङ गरिदिँदाखेरि चाहिँ अप्ठ्यारै।
अव्यवस्थित सवारी पार्किङले दुर्घटनाको जोखिम बढ्दै। कार्यक्रम पश्चिम समृद्धिको सुरुमा धनगढी उपमहानगरपालिकाले 2074-75 का लागि सार्वजनिक गरेको बजेट नीति तथा कार्यक्रमको प्रसङ्ग। धनगढी उपमहानगरपालिकाले चालु आर्थिक वर्ष 2074-75 का लागि सार्वजनिक गरेको बजेट नीति तथा कार्यक्रमपछि नगरवासीले नीति तथा कार्यक्रमको कार्यान्वयन हुनुपर्नेमा जोड दिएका छन्। विगतमा भएका अधिकांश कार्यक्रम केवल घोषणा मात्र सीमित रहेकाले अब भने कार्यान्वयन हुनुपर्नेमा नगरसभामा सहभागीले जोड दिएका हुन्। सहकर्मी लोकेश धामीको रिपोर्ट।
शनिबार भएको प्रथम नगरसभा अधिवेशन मार्फत धनगढी महानगरपालिका प्रमुख नृपबहादुर ओडले बजेट नीति तथा कार्यक्रम सार्वजनिक गर्नुभयो। प्रदेश नम्बर 7 को एकमात्र उपमहानगरपालिका रहेको धनगढीको चालु आर्थिक वर्षको अनुमानित आयव्यय बजेट 1 अर्ब 14 करोड 49 लाख 59 हजार रहेको छ। जनप्रतिनिधि आइसकेपछि प्रथम पटक भएको नगरसभा मार्फत प्रस्तुत भएको बजेट नीति तथा कार्यक्रम विगत भन्दा केही विकासमुखी देखिएको छ। 25 करोड 55 लाख 75 हजार रुपियाँ चालु खर्चका लागि छुट्याइएको उपमहानगरपालिकाले पुँजीगत अर्थात् विकास बजेट 88 करोड 85 लाख 84 हजार रुपियाँ बजेट छुट्याएको छ। चालु खर्चभित्रै 16 करोड रुपियाँ सामाजिक सुरक्षा कार्यक्रमका लागि छुट्याइएको उपमहानगर प्रमुख ओडले बताउनुभयो।
आर्थिक वर्ष 74-75 का लागि कुल आय व्यय रु 1 अर्ब 14 करोड 41 लाख 59 हजार रहेको छ भने कुल खर्च मध्ये चालु खर्चतर्फ रु 25 करोड 55 लाख 75 हजार र पुँजीगत खर्च 88 करोड 85 लाख 84 हजार रहेको छ। चालु खर्चमा सामाजिक सुरक्षा कार्यक्रमको 16 करोड समेत समावेश गरिएको छ, जसले गर्दा चालु खर्च बढी देखिन आएको छ।
यसैगरी सम्पत्ति करमा केही संशोधन गरी चालु आर्थिक वर्षमा लाग्ने एकीकृत सम्पत्ति करको रकममा 15% छुट दिने व्यवस्था गरिएको छ। उपमहानगरपालिकामा आउने सेवाग्राहीलाई सहयोग पुर्याउने उद्देश्यले हेल्पर डेस्कको व्यवस्था पनि गरिएको छ।
सूचना प्रवाह तथा व्यवस्थापनको लागि नगर कार्यपालिकाको प्रवक्ता चयन गर्नुका साथै सूचना अधिकारीको समेत व्यवस्था गरिएको छ। कार्यालयमा आउने सेवाग्राहीलाई सहयोग पुर्याउन हेल्प डेस्कको व्यवस्था, कार्यालय परिसरमा नागरिक बढावत्र लगायतका व्यवस्थाहरू गरिएको छ। कार्यालयको लेखा राजस्व सम्बन्धी कार्यहरूमा सफ्टवेयर जडान गरी कम्प्युटरकृत गरिसकिएको छ।
यसै आर्थिक वर्षबाट ठेक्का बन्दोबस्तीका लागि ई बिकिङ प्रक्रिया थालनी गर्ने उल्लेख गरिएको छ। उपमहानगरपालिकाभित्र फोहोर मैला व्यवस्थापन कार्यलाई व्यवस्थित बनाउन निजी क्षेत्रसँग साझेदारी गरी प्रतिफलमा आधारित प्रणाली अवलम्बन गर्ने उपमहानगरपालिका प्रमुख ओडले बताउनुभयो। छाडा चौपाको व्यवस्थापनका लागि फुलबारी र बेहडाबाबा क्षेत्रमा गौशाला निर्माण गर्ने जनाइएको छ। यसैगरी प्रत्येक वडालाई 50 लाखसम्म बजेट समान रूपमा विनियोजन गरिएको छ। बाँकी रकम जनसङ्ख्या र भूगोललाई आधार बनाएर क्रमशः 60-40 को भार दिने गरी वडाहरूलाई बजेट दिएको प्रमुख ओडले बताउनुभयो।
प्रत्येक वडालाई 50 लाखसम्म समान रूपमा र बाँकी रहेका जनसङ्ख्या तथा भूगोललाई आधार मानी क्रमश 40-60 अनुपातमा भार दिई बजेट विनियोजन गरिएको छ।
लक्षित वर्गका लागि छुट्याएको 35% बजेटमध्ये महिला तथा बालबालिकाको लागि 10-10% र अपाङ्ग, दलित, पिछडिएका समुदाय, आदिवासी जनजाति, ज्येष्ठ नागरिकका लागि 15% बजेट विनियोजन गरिएको छ। चालु आर्थिक वर्षको नीति तथा कार्यक्रम अन्तर्गत पूर्वाधार विकासतर्फ नगर क्षेत्रका सडकहरू नियमित रूपमा मर्मत सम्भार गर्नका लागि आवश्यक समपूरक बजेट व्यवस्था गरिएको उल्लेख छ। बनिसकेको सडकको स्तरोन्नति गर्दै जाने र सहरी क्षेत्रमा सडक निर्माण गर्दा दायाँ बायाँ पक्की नाली सहितको कालोपत्रे सडक निर्माण गरिने नगर प्रमुख ओडले जानकारी दिनुभयो।
नगर क्षेत्रभित्रका सडकहरू नियमित रूपमा मर्मत सम्भार गर्नका लागि आवश्यक सम्पूरक कोष तथा बजेटको व्यवस्थापन गरिएको छ। बनिसकेका सडकहरूको स्तरोन्नति गर्दै लगिनेछ। विशेष गरी सहरी क्षेत्रमा सडक निर्माण गर्दा दायाँ बायाँ पक्की नाली सहितको कालोपत्रे सडक निर्माण गरिनेछ।
नगर यातायात गुरु योजना तयार अन्तिम चरणमा रहेकाले सोको आधारमा सडक योजना तयार एवं कार्यान्वयन गरिने नीति तथा कार्यक्रममा उल्लेख छ। उपमहानगरपालिका क्षेत्रभित्र चक्रपथ निर्माणलाई प्राथमिकता दिने, योजना सम्झौता नगरी कार्यान्वयन गर्ने उपभोक्ता समितिसँग योजना सम्झौता नगर्ने, नगरपालिकाको पार्श्वचित्र तयार पार्ने, एकीकृत सहरी विकास योजनाको यसै वर्ष तयारी गर्ने नीति तथा कार्यक्रममा उल्लेख छ। यसैगरी चटकपुर र विशालनगरको बीचमा रहेको नेतुवा तालमा वाटर पार्क निर्माण गर्ने, नगरभित्र पार्किङ स्थलको व्यवस्था प्रभावकारी बनाउने, स्मार्ट सिटी बनाउने लक्ष्यका साथ आवश्यक कार्यक्रमहरू तयार पार्ने, अव्यवस्थित बसोबासले व्यवस्थापन गर्न अध्ययन गरिने नीति तथा कार्यक्रममा समेटिएको छ। घर नक्सा पास अन्तर्गत 2074 साउनदेखि 2075 असार मसान्तसम्म घर नक्सा अभिलेखीकरण गर्ने व्यवस्था गरिएको छ। नयाँ बन्ने ख वर्गका भवनहरूलाई सौर्य ऊर्जा प्रविधि जडान गर्नका लागि प्रोत्साहन गर्ने, एक घर दुई बिरुवाको नीति अवलम्बन गर्ने र प्रत्येक सार्वजनिक तथा सरकारी भवनलाई अपाङ्ग मैत्री बनाउन प्रोत्साहन गरिने नगर प्रमुख ओडले नगरसभामा जानकारी दिनुभयो।
एक घर दुई बिरुवाको नीति अवलम्बन गरिनेछ। नगरपालिका क्षेत्रभित्र बन्ने प्रत्येक सार्वजनिक तथा सरकारी भवनलाई अपाङ्ग मैत्री बनाउनका साथै बनिसकेका त्यस्ता भवनहरूलाई अपाङ्ग मैत्री बनाउन प्रोत्साहन गरिनेछ।
सामाजिक विकास अन्तर्गत सिपमूलक र रोजगारमूलक शिक्षामा जोड दिने, फुलबारीमा चिल्ड्रेन पार्क स्थापना गरिने नगर प्रमुख ओडले नीति तथा कार्यक्रममा प्रस्तुत गर्नुभयो। बालश्रम न्यूनीकरण गरिने, खेलकुद क्षेत्रलाई प्रोत्साहन गर्ने, वडा नम्बर 13 राजपुरमा प्रदेश स्तरीय आयुर्वेद चिकित्सालय स्थापना गरिने, नगर क्षेत्रका स्वास्थ्य केन्द्रहरूको क्रमिक रूपमा स्तरोन्नति गर्दै लैजाने नीति तथा कार्यक्रममा उल्लेख छ। विपन्न र पिछडिएका वर्गलाई लक्षित गरी लोकसेवा आयोग तयारी कक्षा सञ्चालन गर्ने, ऐतिहासिक तथा पुरातात्विक महत्त्वका क्षेत्रहरूको संरक्षण तथा विकासमा जोड दिने समेत नीति तथा कार्यक्रममा उल्लेख छ। यसैगरी तालहरूको संरक्षण र विकास, चेलीबेटी बेचबिखन तथा महिला हिंसाको घटना न्यूनीकरणका लागि हेलो छोरी इन्टरनेट एप सञ्चालन गरिने नीति तथा कार्यक्रममा समेटिएको छ। उपमहानगरपालिकाले आर्थिक विकासतर्फ कृषि उत्पादन अभिवृद्धि एवं बजार प्रवर्धनका लागि हाट बजार टहरा निर्माण कार्यक्रम सञ्चालन गर्ने, अर्ग्यानिक खेतीलाई प्रवर्धन गर्ने, यसैगरी एक वडा एक कृषि उत्पादन कार्यक्रमको लागि आवश्यक अध्ययन गर्ने, स्थानीय स्तरमा रोजगारी सिर्जना गर्नका लागि सिपमूलक कार्यक्रम सञ्चालन गर्ने, फुलबारीमा पशु तथा तरकारी हाट बजार सञ्चालन गर्ने, थारू होमस्टेलाई स्तरोन्नति गर्ने, वातावरण तथा विपद व्यवस्थापन अन्तर्गत सडकको दायाँ बायाँ वृक्षारोपण तथा संरक्षण गर्ने, माघ मसान्तसम्म नगरलाई खुल्ला दिशा पिसाब मुक्त घोषणा गर्ने, सार्वजनिक शौचालय निर्माण गर्ने, वातावरण मैत्री स्थानीय शासन कार्यक्रमलाई कार्यान्वयन गर्ने नीति तथा कार्यक्रम बनेको छ। खेतीयोग्य जमिनलाई प्लटिङ तथा बिक्री गर्ने कार्यलाई निरुत्साहित गर्ने, खुला नालाको अतिक्रमण हटाई हरियाली पार्क बनाउने समेत नीति तथा कार्यक्रममा उल्लेख छ। संस्थागत विकास तथा सेवा प्रवाहतर्फ सहभागितात्मक योजना तर्जुमा पद्धतिलाई सबल बनाउने, 5 लाख भन्दा माथिको योजना अनुगमन गर्न सुपरिवेक्षण अनुगमन समिति गठन गर्ने नीति तथा कार्यक्रममा उल्लेख छ। यसैगरी वित्तीय व्यवस्थापन र सुशासन अन्तर्गत पारदर्शिता अभिवृद्धि गर्ने तथा भ्रष्टाचार विरुद्ध शून्य सहनशीलताको नीति अवलम्बन गर्ने नगर प्रमुख ओडले बताउनुभयो।
भ्रष्टाचार विरुद्ध शून्य सहनशीलताको नीतिलाई अख्तियार गरिनेछ। सहरका विभिन्न स्थानमा चौकहरूमा सीसी क्यामेरा जडान गरी सुरक्षा व्यवस्थालाई प्रभावकारी बनाउन सहयोग पुर्याइनेछ।
उपमहानगरपालिकाले प्रस्तुत गरेको बजेट नीति तथा कार्यक्रम विगतको तुलनामा विकासमुखी रहेको बौद्धिक वर्गले प्रतिक्रिया दिएका छन्। उपमहानगरपालिकाले व्यापार घाटा घटाउनतर्फ जोड दिनुपर्ने अर्थशास्त्रका जानकारले बताएका छन्।
धनगढी उपमहानगरपालिकामा सञ्चालनमा रहेका विद्युतीय रिक्साका कारण परम्परागत रिक्सा मजदुर सङ्कटमा परेका छन्। रिक्सा चलाएर दैनिक गुजारा गरिरहेका उनीहरू हिजो आज काम नपाउँदा समस्यामा परेका हुन्। धनगढी क्षेत्रमा सञ्चालनमा आएका अत्याधिक विद्युतीय रिक्साले पहिलेदेखि रिक्सा चलाएर गुजारा गर्दै आएका आफूहरूलाई सङ्कटमा पारेको परम्परागत रिक्सा मजदुरको दुखेसो छ। सुनौ यसै सम्बन्धी यो रिपोर्ट। कुनै समय थियो परम्परागत रिक्सा मजदुर रिक्सा चलाएर दैनिक कम्तीमा 1000 सम्म कमाउने गर्दथे, तर बजारमा विद्युतीय रिक्सा चल्न थालेपछि कमाइको स्तर खस्किएको छ। रिक्साका कारण अहिले उनीहरूको कमाई मुस्किलले दैनिक 500 सम्म हुने गरेको छ। धान चामल लगायतका बढी लोड भएका सामग्री बोक्दा मात्र उनीहरू बढीमा दैनिक 500 रुपियाँसम्म कमाउने गरेका छन्। मुख्य सडकका यात्रुहरूलाई विद्युतीय रिक्साले ओसार्ने गरेका छन्। परम्परागत रिक्सा चालकको कमाई विभिन्न सामग्री ओसार्नमा निर्भर भएको छ। विद्युतीय रिक्साका कारण सवारी पाउन मुस्किल भएपछि परिवारको खर्च चलाउन पनि धौधौ भएको परम्परागत रिक्सा चालक मजदुरको दुखेसो छ। 10 वर्षदेखि धनगढीमा रिक्सा चलाउँदै आउनुभएका कृष्ण चौधरी।
पहिला त टन्नै हुन्थ्यो, कमाइ हुन्थ्यो, 1000 रुपियाँ जति हुन्थ्यो पहिला दिनको। अब अटो रिक्सा आएपछि त अब यस्तै हो, अब कहीँ लोडसोड पाए भने भइहाल्छ, नत्र मिल्दै मिल्दैन। यस्तै घुम्ने, खालि मान्छे आयो भने सबै अटोमा बस्छन्, हामीहरू हेरेर हेरिराख्ने यस्तो हुन्छ।
मजगाउँका रिक्सा मजदुर तुलसीराम चौधरीले नगर क्षेत्रमा रिक्सा चलाएको 5 वर्षभन्दा बढी भएको छ। रिक्सा चलाएर भएको कमाइले पहिले 5 जनाको परिवार पाल्न सहज भए पनि अहिले आएर निकै समस्या भएको छ। रिक्सा चलाउन बाहेक अन्य काम नपाउँदा गुजारा गर्न कठिन भइरहेको उहाँले सुनाउनुभयो।
पैसा त यहीँ अब कमाउन रिक्सा चलाउने, अरू कमाउनु पाउँदैन, कमाइ हुँदैन। खास 200-300, कहिले काहीँ 400-500 हुन्छ।
धनगढी क्षेत्रमा पहिले 1700 भन्दा बढीले रिक्सा चलाउने काम पाएका थिए, तर नगरमा पछि नगर बस सञ्चालनमा आउँदा केही विस्थापित भएका थिए। 2 वर्षदेखि विद्युतीय रिक्सा सञ्चालनमा आउँदा परम्परागत रिक्सा चलाउने मजदुर पूर्ण रूपमा विस्थापित हुने अवस्थामा आएका छन्। धनगढी उपमहानगरपालिकामा 2055 सालबाट रिक्सा चलाउँदै आउनुभएका रामचन्द्र चौधरीले पहिले परिवारको लालन पालनमा सहज भएको सुनाउँदै अहिले अति समस्या भइरहेको बताउनुभयो। कामका लागि भारत जाँदा पनि परिवारको हेरचाह गर्न कोही नहुने समस्याका कारण अहिले पनि रिक्सामै गुजारा खोजिरहेको उहाँको भनाइ छ।
काम पनि इन्डिया जाउँ भन्ने फेरि हुँदैन हजुरको, घर बालबच्चा पाल्नै पर्छ। इन्डिया जाउँ भन्ने को पालिन्छ, फेरि समस्या छ। पहिला त धेरै हुन्थ्यो हजुरको, बालबच्चा पाल्नेलाई राम्रो हुन्थ्यो। अटो रिक्साले गर्दा हजुरको अब गाह्रै छ हजुर, भाडा तिर्न पनि गाह्रै छ, खाने पनि गाह्रै छ।
परम्परागत रिक्सा चलाउने मजदुरहरूले सवारी नपाउँदा बजारको फुटपाथमा यत्रतत्र सुतेको, गफ गरेर सवारी प्रतीक्षा गरेको देखिन्छ। गुजाराका लागि रिक्सा चलाउँदै आएका कतिपय ऋण काटेर विद्युतीय रिक्सा किनेर चलाउन थालेका छन्। विद्युतीय रिक्सा किन्न नसकेका कतिपय मजदुर भने परम्परागत रिक्सामै चित्त बुझाउने वा पलायन हुने गरिरहेका छन्। कतिपयले तरकारी बेच्न वा फुटपाथमा ससाना व्यापार गर्न थालेको बताएका छन्। रिक्सा चलाएर गुजारा नभएपछि अहिले व्यापार सुरु गर्नुभएका बैया बेहडीका पहाडीलाल चौधरी।
रिक्सा चलाउँथ्यो, पछि व्यापार सब्जीको गर्न लाग्यो। पैसा कमाइ छैन, रिक्सा चालु छैन, सब्जी काम गर्न लाग्यो। आफ्नो सब्जी बोकिराखेछौँ, सब्जी व्यापार गरिराखेछौँ, हाट बजार पनि लगाउँछौँ। यही रिक्सा लिएर सामान ल्याएर बजार लगाउँछौँ, रोड बजार लगाउँछौँ।
कैलालीका अधिकांश किसान व्यावसायिक गाई पालनतर्फ आकर्षित भएका छन्। दुध बिक्रीका लागि बजारीकरणको समस्या नभएका कारण यहाँका अधिकांश किसान व्यावसायिक गाई पालनतर्फ आकर्षित भएका हुन्। सुनौ यसै सम्बन्धी सहकर्मी लोकेश धामीको यो रिपोर्ट।
कैलालीको टिकापुर नगरपालिकाका किसान चक्र बटालाले विक्रमसम्म 2068 सालमा एक गाईबाट व्यवसाय सुरुवात गर्नुभयो। अहिले उहाँको फार्ममा साना ठुला गरी 20 भन्दा बढी गाई र भैँसी छन्। विदेश जानुभन्दा आफ्नै देशमा केही गर्नुपर्छ भनी सुरुमा उहाँले कुखुरा फार्म दर्ता गर्नुभयो। त्यसपछि उहाँले एउटा गाई किन्नुभयो। उक्त गाईले साँझ बिहान गरी 10 लिटर दुध दिन थालेपछि त्यहीँबाट आकर्षित भएर व्यावसायिक गाई पालन गर्न थालेको उहाँले सुनाउनुभयो।
68 सालबाट भएको हो। 1-2 गाई र भैँसीबाट सुरु गरेको, अहिले 22-23 वटा छ। घाँस पनि मेरोमा राम्रो छ। आफ्नै 12-15 कट्ठा जग्गा थियो, मसँग मेरै आफ्नो म्यान पावर थियो। दाइ भाइहरू बाहिर इन्डिया अन्य ठाउँमा जानुभन्दा यही ठाउँमा केही गर्नुपर्छ भनेर एउटा मुर्गा फार्म सुरुवात गरेको थिएँ मैले। अनि त्यसपछि एउटा गाई पाल्दा मैले 10 लिटर जति दुध दियो साँझ बिहान मिलाएर। त्यसमै आकर्षित भएर मैले दुईटा तिनवटा थप्दै गएँ। जाँदा जाँदा अहिले पनि म सन्तुष्ट छु। घाँस सास पनि सबै राम्रो छ। मासिकमा चाहिँ 80-90 हजार त बिक्री यताउति हुन्छ होइन।
यस्तै टिकापुरकै गणेश खडायतले पनि व्यावसायिक गाई पालन गरिरहनु भएको छ। उहाँले टिकापुर बहुमुखी क्याम्पसको झन्डै 11 बिघा जमिन लिजमा लिएर गाई पालन गरिरहनु भएको हो। उहाँको गाई फार्ममा अहिले राम्रो दुध दिने 7 गाई रहेका छन्। केही समय राजनीति गरेर पछि मात्रै उहाँले व्यावसायिक गाई पालनमा अग्रसर हुनुभएको हो। राजनीति गरेर घर खर्च चलाउन पनि मुस्किल हुन थालेपछि उहाँले राजनीति छोडेर व्यावसायिक गाई पालन व्यवसाय अँगाल्नुभयो।
मैले यहाँ एकापुर बहुमुखी क्याम्पसको जग्गा लिजमा लिएर 11 बिघा लगभग लगभग त्यहाँ गाई पालेर बसेको छु। अहिले मैले 7 गाई पालेको छु, राम्रो खालको गाई छ। 2046 सालदेखि म राजनीतिक पीडित मान्छे हो। मैले यहाँ आफ्नै खुट्टामा उभिएर काम गर्नुपर्छ, अब राजनीति पछि लाग्नु हुँदैन। अब केही काम गर्नुपर्छ, बच्चा बच्चीका लागि पनि काम गर्नु पर्यो। मैले जिन्दगीमा त आफूले केही गर्न सकिनँ, तर बच्चा बच्चीका लागि केही गर्नुपर्छ भनेर, अब देशका लागि पनि केही गर्नुपर्छ भनेर कृषि कामतिर लागेको हो। आम्दानी अहिलेलाई मेरो ठिकै छ, बच्चालाई पढाउन सकिया छ।
गाईसँगै भैँसी पालन गर्ने किसानको संख्या पछिल्लो समय बढ्दो छ। गोदावरी नगरपालिका 2 का मिन्द्रा जोशीले पनि गाईसँगै भैँसी पालन गर्नुभएको छ। यति मात्रै होइन, उहाँले बाख्रा पालन समेत गर्नुभएको छ। उहाँसँग अहिले साना ठुला गरी 20 गाई भैँसी छन् भने 150 बाख्रा छन्। बहुवर्षीय घाँस खेती गरेर पनि उहाँले मनज्ञ आम्दानी गरिरहनु भएको छ।
दुर्गालक्ष्मी बहुमुखी क्याम्पसको जग्गा भाडामा लिएको छु मैले 4 बिघा जति, 2 वर्ष जति भयो। अहिले मैले 4 बिघामा बहुवर्षीय घाँस लगाएको छु र बहुवर्षीय घाँसले अहिले मैले 2 लाख जतिको बहुवर्षीय घाँस बेचेको छु। बुटाहरू मिहिनेत धेरै छ तर गऱ्यो भने हुन्छ। मलाई पनि म कृषक बन्छु भन्ने जस्तो लागेको थिएन। अहिले म सुरुवात 2 वर्ष भने सुरुवात नै हो। अहिले यो ठिकै छ, सन्तोष हुँ म मेरो बच्चाहरू पढाएर।
अहिले विदेश जाने युवाको संख्या बढ्दै गएकाले त्यो दरलाई घटाउनका लागि धेरै जोशिला युवा व्यावसायिक गाई पालनमा सक्रिय छन्। काम छैन भन्दै विदेश जानेलाई स्वदेशमै मेहनतका साथ काम गर्यो भने आम्दानी राम्रो हुन्छ भनेर देखाउनलाई यो व्यवसायमा लागेको हुँ भन्नुहुन्छ फेरि गाई पालक कृषक जोशी।
युवाहरू विदेशी छन्, कम्तीमा नेपालमा रोजगार होस् हैन, सबैले रोजगार पाउन्, हामीबाट सिकाउन्। त्यहाँनिर दुर्गालक्ष्मी बहुमुखी क्याम्पस पनि छ, त्यो क्याम्पसबाट क्याम्पसका विद्यार्थीले पनि त्यहाँ हेर्छन्, अवलोकन गर्छन् अनि उहाँहरूले पनि सिकेर बिहान भैँसी गाई बाख्रा केही पालेर पनि क्याम्पस पढ्न सकिन्छ। त्यही सिकाउन् भन्ने शिक्षा जस्तै होस् र मेरा छोराछोरीहरू पनि अब ठुलो भइसकेका छन्, विदेशीबाट रोकिने युवाहरू भन्नका लागि मैले यो गरेँ खास, र ठिकै छ।
हाल कैलालीमा 100 भन्दा बढी व्यावसायिक गाई भैँसी फार्म सञ्चालनमा छन्। व्यावसायिक गाई पालनमा सक्रिय किसानलाई अनुदान कार्यक्रममा समेटेसँगै शिक्षित युवा पनि गाई पालन गर्न थालेका बताउनुहुन्छ पशु सेवा कार्यालयका पशु स्वास्थ्य प्राविधिक पुष्प भारती।
73-74सम्म 100वटा भन्दा बढी गाई भैँसी फार्म दर्ता छ। गाई भैँसीलाई अनुदान भनेर खास गरी हाम्रो अनुदानका 2-3 वटा कार्यक्रम छन्। कैलालीमा अहिले पछिल्ला दिनहरूमा व्यावसायिकतातर्फ खास गरी युवा पिँढीहरू असाध्यै आकर्षित भएर आउनुभएको छ। म आफै त्यो जिम्मेवार फाँटमा बस्ने हुँदा डिग्री पास गरेर बैंकमा नोकरी खाएका युवाहरू समेत चाहिँ बैंकको नोकरी छोडेर म अब पशुपालनमा लाग्छौँ सर, हामी कुन पशुपालन गर्दा के हुन्छ, हामी त्यतातिर चाहियो, हामीलाई प्राविधिक सहयोग चाहियो भनेर उहाँहरू आएको अवस्था छ।
उत्पादन भएको दुध बजारीकरणका लागि समस्या नभएको यहाँका गाईपालक किसानको भनाइ छ, तर मेहनत अनुसार दुधको मूल्य भने नपाएको उहाँहरूको दुखेसो छ।
राज्यको नीति साह्रै गलत छ। हेर्नुहोस्, राज्यको नीति के छ भन्दा रुपियाँ दिएर पैसा दिएर कसैको भलो हुँदैन। पडोसी देशमा जे चिजमा पनि अनुदान छ, दानामा अनुदान छ, बच्चा बच्ची जन्मदा अनुदान छ, औषधिमा अनुदान छ। औषधि तपाईँ हामीले यहाँ किन्ने भनेपछि 3 पट ज्यादा महँगो छ।
वास्तविक किसान ठगिएको छ। कसरी ठगिएको छ भने चाहे यहाँ ल्याक्टो फ्याट नाप्ने मेसिनहरू आए पनि हाम्रो 28 देखि 30 रुपियाँभन्दा बढी जाँदै जाँदैन। कोहीले मोमोमा लगिदिने, होटेलहरूमा लगिदिने, अर्कोमा लगिदिने कुरा 38-40मा त्यो आफ्नो ठाउँमा छ। भैँसीको दुध 50-55 रुपियाँमा ल्याक्टो फ्याटमा जान्छ होइन।
रेटको समस्या छ, बजारीकरण त त्यस्तो समस्या छैन, डिडिसी छ।
अहिले कृषिमा युवा पुस्ताको आकर्षण बढ्दै गएको छ। राज्यको नीति कृषकमुखी हुनुपर्नेमा धेरै गाईपालक किसानको जोड छ। कृषिमा साँच्चीकै क्रान्ति ल्याउनु छ भने राज्यले कृषिमा लगानीसँगै मूल्याङ्कनमा पनि जोड दिनुपर्छ।
धनगढीका स्थानीय प्रत्येक वर्ष सामान्य वर्षात हुँदा पनि डुबानको चपेटामा पर्ने गरेका छन्। खोला नाला अतिक्रमण हुनु, उचित ढल निकासको व्यवस्था नहुनु लगायतका कारणले वर्षेनी नगरवासी डुबानको समस्या झेल्न बाध्य भएका छन्। केही घण्टा मात्रै अविरल पानी पर्यो भने नगर क्षेत्रका अधिकांश ठाउँको जनजीवन कष्टकर हुने गर्दछ। वर्षौंदेखिको यो समस्या समाधान गर्न नवनिर्वाचित जनप्रतिनिधिले विशेष पहल गर्ने उनीहरूको अपेक्षा छ। सुनौ सहकर्मी लोकेश धामीको रिपोर्ट।
डुबान समस्या अन्त्य गर्ने आशाले आफ्नो अमूल्य भोट दिएर जनप्रतिनिधि चुनेकाले वर्षौंदेखिको समस्या समाधान हुनेमा प्रभावित क्षेत्रका स्थानीय आशावादी भएका हुन्। आफ्नो ठाउँमा समस्या थुप्रै रहे पनि जनप्रतिनिधिबाट सबैभन्दा पहिले कटान र डुबान समस्या समाधान होस् भन्ने स्थानीयको अपेक्षा छ। धनगढी 3 विशाल नगरका स्थानीय पार्वती खडायत।
समस्या हुनाले हामीले कति गरेर भोट दिएका छौँ। अहिले नेतालाई जिताउने काम हाम्रो यो जनताको होइन, आफ्नो समस्याले जिताइयो हामीले, त केही थिएन। समस्या धेरै छ हाम्रो, त्यो पानी पऱ्यो भने त अचम्मै समस्या हुन्छ हाम्रो। यो डुबान समस्या हामीलाई धेरै छ, नाला खोला केही छैन, बन्द छ। डुबानले पानी पऱ्यो भने धेरै समस्या हुन्छ, बच्चालाई रोडमा हिँड्नलाई धेरै समस्या छ।
उचित ढल निकासको व्यवस्था नहुँदा नगर क्षेत्रका विशालनगर, धनगढी गाउँ, शिवनगर लगायतका ठाउँ बर्खामा सबैभन्दा बढी डुबानको चपेटामा पर्ने गरेका छन्। केही समय निरन्तर वर्षात भयो भने स्थानीयको घरभित्र पानी पस्ने समस्या त छँदैछ, आओजाओ समेत बन्द हुने गर्छ।
बर्खामा हिँड्नै हुँदैन, बच्चाहरूलाई स्कुलमा पठाउँदाखेरि हामीले बोकेर लैजानुपर्छ, बच्चालाई जान साह्रै गाह्रो पर्छ। यहाँ सबभन्दा समस्या नै हामीलाई यो बर्खाको पानीको डुबान, पानी जाने कुनै ठाउँ छैन। यो एरिया भनेको हाम्रो एकदम डुबान हो। पहिला सुरु बाटो भनेको छ हामीले। जसरी नेताहरू घर घरमा भोट माग्न आउनु भएको छ, पछि जितिसकेपछि नबिर्सिउन् कि हामी जनता घर घरमा आएर त्यो भोट मागेको आफ्नो क्षेत्रमा होइन, जसरी जितिरहेछन् ती नेताहरूले आएर हेरिदिने, समस्या बुझिदिने, जनताले जिताएर त ती अहिले माथि गएका हुन् नि। त्यसरी नै नेताहरू आएर यो ठाउँमा हेरेर सबभन्दा पहिला बाटो गरोस्, त्यसपछि अरू।
ढल निकासको व्यवस्था गर्नु पर्यो, सबभन्दा ठुलो कुरा। अब यो पानी निकास कसरी हुन्छ, डुबान क्षेत्रलाई कसरी प्रभावित गर्ने, कसरी सुरक्षित गर्ने, त्यही कुराहरू हो। अब यो जति माथिबाट आउने पानी निकास कहीँ जाने छैन। अब त्यो निकासको लागि अलि बनाउनु पर्यो, निकास कसरी हुन्छ के हुन्छ। अब त्यो जनप्रतिनिधिहरूले अब त्यसको लागि बच्चा त गरिरहेको छ, अब गर्छु भन्छन्, अब के गर्छन् खै, अब गरेपछि थाहा हुन्छ उनीहरूको कामको आधारमा।
धनगढीको डुबान तथा कटान समस्यालाई 5 वर्षीय कार्यकालमा हटाउने नवनिर्वाचित जनप्रतिनिधिको दावी छ। नगर क्षेत्रको सबैभन्दा बढी डुबान हुने 3 नम्बर ओडालाई 3 वर्षभित्र डुबान रहित ओडा बनाउने बताउनुहुन्छ नवनिर्वाचित ओडा अध्यक्ष बलबहादुर ऐर।
दीर्घकालीन योजना हाम्रो डुबान र कटानको समस्या चाहिँ हामीले 3 वर्षभित्र हल गर्ने प्रतिबद्धता गरेका छौँ सर। डुबानको समस्या त धेरै छ होइन, कटानको पनि समस्या धेरै छ। अब मुख्य समस्या कहाँ छ, सबभन्दा ठुलो समस्या कहाँ छ, त्यसलाई चाहिँ पहिलो प्रायोरिटी दिएर त्यताबाट काम थाल्ने सुरु गर्ने भनेको।
यस्तै धनगढीको बढी डुबान हुने क्षेत्र शिवनगर पनि हो। वर्षेनी यहाँका स्थानीयलाई पनि डुबानले समस्यामा पार्ने गर्दछ। जनप्रतिनिधिले चुनावका बेला डुबान समस्या समाधान गर्छु भनी बाचा गरेकाले अब भने यो समस्याबाट मुक्ति पाउने आशा व्यक्त गर्नुहुन्छ धनगढी 1 शिवनगरका स्थानीय शर्मानन्द भट्ट।
4-5 ठाउँमा निकासी बनाइदियो भने डुबान क्षेत्र कम हुन्थ्यो। नालाको सफाइ गरेर निकासको अवस्था क्लियर पारिदियो भने जनप्रतिनिधिले सबभन्दा राम्रो, त्यहाँको जनताको लागि सबभन्दा राम्रो हुन्थ्यो। अहिलेको प्रतिनिधिले के भन्नुभएको थियो भने पहिले मेरो काम चाहिँ नाला निकासीको काम रहनेछ। सन्तोष मुरबडीले वार्ड नम्बर 1 का अध्यक्ष हुनुहुन्छ, उहाँको भनाइ के थियो भने मेरो पहिलो लक्ष्य नै पानी निकासीको नालाको मेरो पहिलो लक्ष्य नै यो भनेर भन्नुहुन्थ्यो। हामीलाई अब त्यो आश्वासन दिनुभएको छ, कतिको कार्यान्वयन गर्नुहुन्छ अब त्यो चाहिँ अब गरेपछि नै थाहा हुन्छ।
धनगढी 1मा रहेको डुबान तथा कटान समस्यालाई हटाउन प्रमुखताका साथ काम गरिरहेको बताउनुहुन्छ नवनिर्वाचित वडा अध्यक्ष सन्तोष मुडभरी।
हाम्रो जुन 1 नम्बर वडा छ दुवैतिरबाट फेरि कस्तो छ भने नालाले छुट्याएको छ। अनि बर्खा आउने बित्तिकै त्यो नालाले एक न एक दिन एक न एक ठाउँमा कुनै न कुनै ठाउँमा त्यो जग्गा जमिन, मान्छेको जग्गा जमिन बगाएकै छ। अनि त्यसमा तटबन्धनको पनि विशेष काम गर्ने हामीले सोच बनाइरहेको छौँ। अहिले योजनामै छौँ हामीहरू। अहिले दुवैतिर हामीले ढल निकासलाई फोकस गर्ने हो र दुवैतिर हामीले तटबन्धनलाई फोकस गर्ने, किनभने दुवैतिर त्यो सेम समस्या छ। फेरि धेरै पुरानो बस्ती हुँदा हुँदै पनि अहिलेसम्म पिच सडक नबनेका, अहिलेसम्म नाली नबनेको, अहिलेसम्म कुनै चाहिँ विकासको कुनै किरणै नपरेको ठाउँहरू पनि छन् के। त्यस्तो ठाउँहरूलाई हामी प्राथमिकतामा राख्छौँ।
वर्षेनी हुने डुबान तथा कटानले धेरैको उठीबास लगाएको छ। डुबान समस्याकै कारण कतिपयले त घर जग्गा बिक्री गरेर अन्यत्र बसाइ सरेका छन्। त्यसकारण यहाँको प्रमुख समस्या डुबान तथा कटानलाई प्राथमिकतामा राख्दै जनप्रतिनिधिले काम गर्नुपर्नेमा डुबान प्रभावितको जोड छ। ओडाका विभिन्न समस्यासँग घोलमिल भएका व्यक्ति नै निर्वाचित भएकाले डुबान तथा कटान समस्या हट्नेमा नगरवासी आशावादी पनि छन्।
धनगढी बजारमा भइरहेको अव्यवस्थित सवारी पार्किङले दुर्घटनाको जोखिम बढाएको छ। सवारी पार्किङका लागि पर्याप्त ठाउँ नहुँदा अव्यवस्थित रूपमा जथाभावी पार्किङ गरिनुले दुर्घटनाको जोखिम बढेको हो। पैदल यात्रुदेखि बजार क्षेत्रमा व्यवसाय गर्ने सबैलाई अव्यवस्थित पार्किङले समस्या गरेको छ। सहकर्मी लोकेश धामीको रिपोर्ट।
धनगढी बजारमा सार्वजनिक सवारी पार्किङ नहुँदा दुर्घटनाको जोखिम बढेको हो। सुदूरपश्चिमको व्यापारिक केन्द्रको रूपमा हेरिएको धनगढीमा कुनै ठाउँमा पनि व्यवस्थित पार्किङ स्थल छैन। धनगढीको सबैभन्दा व्यस्त क्षेत्र अस्पताल लाइन, एलेन चोक, बस पार्क लगायत हुन्। तिनै क्षेत्रमा व्यवस्थित पार्किङ छैन, जसले गर्दा आउजाउत गर्न नै अप्ठ्यारो छ भन्नुहुन्छ एकजना पैदल यात्री रमेश जोशी।
आवत जावतमा धेरै अप्ठ्यारो परेको छ। आवत जावत गर्न एक्सिडेन्टहरूमा डर लाग्छ अनि बालबालिकाहरूलाई एक्सिडेन्ट भयो भने अनि तिनीहरू पनि आवत जावतमा यस्तै टुटफुट भइहाल्छ, कुनै अप्ठ्यारो भइहाल्छ।
जथाभावी सवारी पार्किङले सडक दुर्घटनाको जोखिम त बढाएको छ नै, नगर क्षेत्रको सुन्दरतामा समेत हरास ल्याएको छ। यहाँ सबैभन्दा बढी भिडभाड हुने ठाउँमा व्यवस्थित पार्किङ नहुँदा सेवाग्राहीलाई सेवा लिन पनि समस्या भएको बताउनुहुन्छ कञ्चनपुरबाट उपचारका लागि धनगढी आउनुभएका सिद्धराज जोशी।
यो अगाडि यसरी लगाइदिएका छन्, आउने ग्राहकहरूलाई पनि भनौँ पेसेन्टहरूलाई पनि अब अलि बाटोघाटोको पनि अव्यवस्थित भयो। त्यत्तिकै पनि अब साँघुरो छ, फेरि दोहोरै यसरी अब लाइन बाई लाइन यो सवारी साधनहरू यसरी पार्किङ गरिदिँदाखेरि चाहिँ अप्ठ्यारै।
अव्यवस्थित पार्किङले गर्दा बजार क्षेत्रका व्यवसायीलाई झनै समस्या भएको छ। पसल अगाडि जथाभावी सवारी पार्किङ गर्दा ग्राहक नै नआउने समस्या बताउनुहुन्छ व्यापारी दिल्लीराज भट्ट।
अब बढी भिडभाड भयो भने यताबाट पनि भिड, उताबाट पनि भिड। अहिले त दुईटा अटो सँगै हिँड्यो भने भिडै भिड, एक्सिडेन्ट भइहाल्छ, रुकिहाल्छ यहाँनिर गाडी। पार्किङ गर्ने ठाउँ हुनु पर्यो। स्मार्ट सिटी बनाउँछु भनेर भनेका छन्, त्यो स्मार्ट सिटी हुनु पर्यो। हुलाकी सडक चाहिँ हुनैपर्छ है। हुलाकी सडक भयो भने केही यो बजारको पनि रौनक आउँछ र बजारको बिक्री व्यवसाय पनि फस्टाउँछ होला जस्तो लाग्छ मलाई। फेरि यो एक्सिडेन्ट हुनेबाट पनि वञ्चित होला कि जस्तो लाग्छ।
अस्तव्यस्त सवारी पार्किङले ट्राफिक व्यवस्थापनमा समेत चुनौती थपिएको छ। जनशक्तिको कमी, त्यहीमाथि जथाभावी सवारी पार्किङले गर्दा दुर्घटनाको खतरा समेत बढाएको ट्राफिक प्रहरीको भनाइ छ। जिल्ला ट्राफिक प्रहरी कार्यालय धनगढीका प्रमुख दीपक पातली।
कोर एरियामा चाहिँ अलिकति व्यवस्थित पार्किङका लागि चाहिँ पर्याप्त खाली ठाउँ नभएको हिसाबले त्यो बाटोमै अलिकति साइड लगाएर साइड च्यापेर अन्य सवारी साधनहरू पार्किङ गर्नुपर्ने एक खालको बाध्यता पनि छ। त्यो पनि अलिकति ट्राफिक फ्लोमा, ट्राफिकको मुभमेन्टमा र अन्य रोड युजर्सहरूलाई चाहिँ अलिकति प्रब्लम चाहिँ भएकै छ निश्चय पनि। त्यसका लागि चाहिँ अब अन्य कन्सर्न अथोरिटीहरूले पनि यसका लागि पार्किङका लागि चाहिँ अन्य विकल्पहरू खोज्नुपर्ने।
चुनावबाट निर्वाचित जनप्रतिनिधिले धनगढी महानगरपालिकालाई स्मार्ट सिटी बनाउने भन्दै आएका छन्, तर सवारी साधनको पार्किङ नै व्यवस्थित हुन नसकेको सहर कसरी स्मार्ट सिटी बन्ला भन्दै नगरवासीले पत्याउन सकेका छैनन्।
अहिलेका नवनिर्वाचित मेयरहरूले त स्मार्ट सिटी बनाउँछु भनेर भनेको छ है। खै स्मार्ट सिटी हेर्ने विचार छ मेरो साह्रै। स्मार्ट सिटी भयो कसरी बनाउँदा रहेछन्, कसरी हुँदो रहेछ, त्यसको लागि म प्रतीक्षामा छु।
धनगढी महानगरपालिकाले सार्वजनिक सवारी पार्किङका लागि ठोस काम गर्न सकेको छैन। निर्णय गर्ने तर त्यसको प्रभावकारी कार्यान्वयन नहुँदा अहिलेसम्म पार्किङ स्थल बन्न नसकेको बताइएको छ। विकास निर्माणका कामसँगै बजार क्षेत्रको पार्किङ स्थलको समस्यालाई पनि अगाडि बढाउने योजना रहेको धनगढी महानगरपालिकाको दावी छ। नगर प्रमुख नृपबहादुर ओड।
सवारी पार्किङका बारेमा हामी स्थान खोजिरहेका छौँ। सार्वजनिक जमिनहरू पनि सडकमा छैन। अब त्यो भएका कारणले एकीकरण भएका जो अफिसहरू छ त्यहाँ पार्किङको व्यवस्थापन गर्ने किसिमको तयारी गर्दैछौँ। प्रक्रियागत अगाडि बढाउनेछु। अब कुन कुन हुन्छ, अब मसँग गाभिएको नेपाल नगरपालिका उपमहानगरपालिकासँग गाभिएको अफिसहरूसँग मिल्छ भनेपछि अब त्यसमा चाहिँ वातावरण तयारी गरिन्छ।
सार्वजनिक सवारी साधन पार्किङको समस्या समाधान गर्नतर्फ नवनिर्वाचित जनप्रतिनिधिले ध्यान दिनुपर्नेमा नगरवासीको जोड छ।
कार्यक्रम पश्चिम समृद्धिमा आज हामीले उपमहानगरपालिकामा सञ्चालनमा रहेका विद्युतीय रिक्साका कारण परम्परागत रिक्सा मजदुर सङ्कटमा, विद्युतीय रिक्सा सञ्चालनमा आउँदा परम्परागत रिक्सा मजदुर पूर्ण रूपमा विस्थापित हुँदै, खोला नाला अतिक्रमण र उचित ढलको निकास नहुँदा धनगढीका नागरिक वर्षेनी डुबान समस्या झेल्दै नगर क्षेत्रका अधिकांश ठाउँको जनजीवन कष्टकर। कैलालीका अधिकांश किसान व्यावसायिक गाई पालनतर्फ आकर्षित, गाईसँगै भैँसी पालन गर्ने किसानको संख्या पछिल्लो समय बढ्दै र धनगढी बजारमा सवारी पार्किङका लागि पर्याप्त ठाउँको अभाव, अव्यवस्थित सवारी पार्किङले दुर्घटनाको जोखिम बढ्दो लगायतका सामग्री तपाईलाई सुनायौं। कार्यक्रम पश्चिम समृद्धि रेडियो पश्चिम टुडे 88.8 मेगाहर्ज धनगढी, रेडियो केएमसी 104.6 मेगाहर्ज धनगढी, रेडियो सखी 85.8 मेगाहर्ज मसुरिया र रेडियो डौनाबेवरि 92.4 मेगाहर्ज पहलमानपुरबाट सुनिरहनु भएको थियो। कार्यक्रम पश्चिम समृद्धिको आजको अङ्क तपाईलाई कस्तो लाग्यो हामीलाई सुझाव अवश्य दिनुहोला। कार्यक्रमलाई राम्रो बनाउन के गर्नु पर्ला सुझावका लागि माथिका रेडियो स्टेसनमा सम्पर्क गर्नुहोला। रेडियो पश्चिम टुडेमा प्राविधिक सहयोगका लागि टेकराज जोशी, रेडियो केएमसीबाट भुवन सर, रेडियो सखीबाट चन्द्र चौधरी र रेडियो डोनाबेबरीबाट हेमा कुमारलाई धन्यवाद दिँदै कार्यक्रम पश्चिम समृद्धिको आजको अङ्कबाट सम्पूर्ण युनिटका साथ कमल सावद बिदा हुन्छु। नमस्कार, शुभ सन्ध्या।